सबैभन्दा बढी सहकारीमा एमाले, ब्याङ्कमा एमाले, मारवाडीहरूसँग पार्टनरसिपमा एमाले, चामल इन्डिया सप्लाई गर्ने मान्छेहरूलाई यिनीहरूले सामान्ती भनेर घोचेर मारे, भाडा हालेर मार्ने केपी ओलीहरू हुन्। आज प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ? मैले भने, ल ल यो पक्रेर मैले भने, त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डाक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे, 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई। बाउले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुबाले भन्नुहुन्थ्यो, वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। त्यसमा पनि यो केपी ओली चाहिँ साह्रै अपराधी छ, यिनीहरूको सन्तान चाहिँ चिसो छ भनेर भन्नुहुन्थ्यो भने क्या बुबालाई मैले। यो बिचौलिया तस्करहरूको सरकार हो भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाश सिरोया भन्न नसक्ने, फलानु भन्न नसक्ने, कैलाश सिरोयासँग दुर्गा प्रसाईं लड्छ, के बिगार्छ? मेरो राजस्व छानबिन गरेर तयार, अख्तियार छानबिन गरेर तयार, सम्पत्ति शुद्धिकरण छानबिन गरेर तयार, ब्याङ्कको ब्याज तिरेको छैन भने मलाई छानबिन गरेर तयार। म किन आज नडरिकन कुरा गर्छु? सबै खोजे, केही पनि भेटेन। हेर्नुहोस्, आज यो युट्युब आएको थिएन भने अहिले यो देश बचाउने हिजो जनयुद्धमा जुन हतियारको काम गरेको थियो, आज यो क्यामेराले काम गरेको छ दाइ। नभए यिनीहरूले यहाँ छिरिक हल्लिन दिँदैन थिए। कैलाश सिरोया देख्दाखेरि भाग्छन् मान्छे, म भाग्दिनँ। रामेश्वर थापासँग डराउँछन्, म कि डराउँदिनँ। केपी ओलीसँग कोहीसँग नडराएको, कति डर, कति किन डर, डर के आगे जित है भन्ने मान्छे हो म। दमकबाट 16 किलोमिटर माथि गाउँमा लगेर त्यो कसको इन्ट्रेस्टमा बनाएको छ? खोलाको बगरमा। राज्यको सम्पत्ति भनेको त्यो नीतिगत भ्रष्टाचार हो, त्यसमा किन आवाज उठ्दैन? मैले उठाइदिएँ। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ? महाकाली बेचेको फाइल मसँग आएको छ, कम्बोडियाको फाइल मसँग आएको छ, मैले अब देखाउँदैछु। कुन रुममा बसेर, कुन होटलमा बसेर, कुन कोठामा कतातिर फर्केर यिनीहरूले साइन गरेको छ, त्यो फोटो सुद्धा छ मसँग, कति नम्बर रुममा बसेर। दाइहरूले बुझिदिनु होला, विज्ञ तपाईँहरू हुनुहुन्छ। म 1000 पल्ट झुनिन पनि तयार छु, 1000 पल्ट मर्न पनि तयार छु, तर यो राष्ट्र, मेरो श्री सम्पत्ति सक्न पनि तयार छु, सक्न। अहिलेसम्म मैले यो अभियानमा लागिकन 33 करोड रुपियाँ पैसा मैले मेरो छाक काटेर मैले सकेँ। त्यत्तिकै मैले यो कार्यक्रम चलाएको छु। 33 करोड यो देशको लागि खर्च गरेँ। किन गरेँ भन्दाखेरि यो देश र नागरिक जोगाउनु छ मलाई, मलाई यो राष्ट्रको माया छ। 33 करोड रुपियाँ पैसा मैले पनि सोचेर छोरालाई अमेरिका पठाइदिएको भने 3टा घर त आउँथ्यो दाइ। यो नाम त ब्ल्याक लिस्ट गरेको छ अरे, हिन्दूलाई त ब्ल्याक लिस्ट पो गरेको रहेछ कम्पनी रजिस्टरले। यो नाम राखेर, हिन्दू शब्द राखेर आयो भने तिम्रो दर्ता हुँदैन भनेर पठायो। मैले सुप्रिम कोर्टमा मुद्दा हाल्दैछु। हाम्रो पहिचान खोइ त हिन्दू, हिन्दू खोइ? 26 किलोमिटर बाटोलाई उसले हेलिकप्टर युज गर्यो भनेपछि हैसियत के भएको छ? अनि समृद्ध नेपाल सुखी नेपालीका नारा लगाएर, आफ्ना झोलेलाई ताली बजाउन लगाएर, अनि मारवाडीको पार्टनरसिप गरेर कहिलेसम्म बाँच्ने हो? मान्नै मान्दिनँ यो नेतालाई त, म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। दुर्गा प्रसाईं के क्यापेबल छैन यो आन्दोलन हाँक्नलाई? छैन भने तपाईँ निस्किनुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। यो छैन, त्यो छैन, छैन, खोइ सुरुवात कहाँबाट, कसले गर्ने? निस्कन मेरो जस्तो। सुबह उठो, भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोलो त राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाईं यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छ, तर निस्क खुट्टा टेक भन्छु म। मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बौलाको मात्रै हो, बौलाहरूले नै हो परिवर्तन गर्ने। ऊ राजा ज्ञानेन्द्र पढेको धेर पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि त। त्यो ठाउँमा पृथ्वीनारायण शाह भने उहिले स्वाट्टै तरवार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे, किन निस्किँदैनन्? पढेको छ धेर, डरै मात्रै देखाइन्छ। एउटा न एउटाले आँट गर्दै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै दुर्गा प्रसाईं फिजिबल छ, दुर्गा प्रसाईं फिजिबल छ, यो आन्दोलन हाँक हामी साथ दिन्छौँ भन्नु पर्यो। होइन दुर्गा प्रसाईं तँ ब्याक हो भनेर भन्नुहुन्छ भने एउटा स्पेसल मान्छे निकाल्नुहोस्, म त्यसलाई गएर म च्याच्चसितले माला लगाइदिन्छु। 10 करोड रुपियाँ मैले यहाँ बोलेँ, म भोलि नै नामसारी गरिदिन्छु, मान्छे निकाल्नुहोस् भोलि नै।
म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्क सिधाले खप्तडमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु खप्तडमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन। म पुगिसकेको छ। जब राष्ट्र अप्ठ्यारो ठाउँमा पुग्छ, राष्ट्रले परिवार अप्ठ्यारो ठाउँमा पुगिसकेपछि परिवारले गार्जेन खोज्छ नि, राष्ट्रले पनि अहिले त्यही स्थिति राष्ट्र पुगेको छ र एउटा नेतृत्व गर्ने मान्छे खोजेको छ। र म चाहिँ तपाईँहरूसँग के गर्न आइरहेको छु आज भन्दाखेरि, तपाईँको श्रीलङ्कामा लडाइँ गरेर रामले सीतालाई ल्याइसकेपछि सीताले फेरि अग्निमा परीक्षा दिनु पर्यो नि त। त्यही परीक्षा दिन म तपाईँहरूकोमा उपस्थित भएको छु। म फिट छ कि छैन, म ठिक हुँ कि होइन, कि म गलत गर्दैछु, कि मैले 79 साल फागुन 1 गते राधालाई लिएर गएर मेचीको किनारबाट दियो बाल्नु नै गलत थियो कि? मैले अहिलेसम्म जुन साथ नपाएको देख्दाखेरि विज्ञहरूबाट, प्रबुद्ध समूहहरूबाट, मैले प्रबुद्ध समूहहरू पनि हेरिरहेको छु, जसले गणतन्त्र स्वीकारेको छ, जसले देशको संविधान स्वीकारेर बाटोमा उफ्रिरहेछन्। कहिले त्यो ठिक भन्दै छ, कहिले ऊ ठिक भन्दै छ, कहिले ऊ ठिक भन्दै छ, कहिले ऊ ठिक भन्दै छ। ठिक चाहिँ को एउटा हुन्छ नि त, ठिक भनेको को हो त? मैले त्यो खोजेको, ठिक एउटा हुन्छ। धेरै ठिक हुँदाखेरि बिग्रेको हो यहाँ, धेरै ठिक हुँदाखेरि। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मैले मेडिकल कलेज सुरु गर्ने भए झापामा आजभन्दा 14 वर्ष अगाडि। त्यतिखेर चक्र बास्तोलाले, म अलिकति भन्छु है तपाईँहरूलाई, बुझिदिनु होला, चक्र बास्तोला त्यतिखेर भारतीय एम्बासेडर पनि भइसक्नु भएको थियो। त्यतिखेर राकेश सुद यो देशको भारतीय एम्बासेडर, नेपालको एम्बासेडर हुनुहुन्थ्यो। अब राकेश सुदसँग मिलेर चक्र बास्तोलाले मेडिकल कलेज बनाउने भनेर चाहिँ हल्ला चल्यो झापामा। त्यस पछाडि के भयो भन्दाखेरि त्यहाँ एक ठाउँको जग्गा बिक्री भयो, बोर्ड लगेर राखेर मेडिकल कलेज बनाउने भनेर बोर्ड राखेर साराका सारा जग्गा बिक्री भयो। फेरि अर्को ठाउँ बनाउने भनेर फेरि सारियो। त्यस पछाडि त्यहाँ मेडिकल कलेज नबनिसकेपछि मैले 14 वर्ष अगाडि मेडिकल कलेज बनाउँछु भनेर मैले चाहिँ साँच्चै मेडिकल कलेजको नाममा जग्गा किनेँ। फेरि मेरो राकेश सुद पनि साथी थिएन, म कुनै नाम कमाएको मान्छे पनि थिएन, एउटा गुमनाम 8 क्लास पढेको, मकैबारीमा जन्मेको गाइलीको छोरो, फिक्का दुर्गा प्रसाईं। मसँग केही थिएन, मसँग विज्ञता पनि थिएन, केही पनि थिएन। त्यस पछाडि म चक्र बास्तोलालाई त्यस पछाडि त्यहाँ एउटा ओम साई भन्ने हस्पिटल खोलिएको थियो दिपक पोखरेलको, त्यो सौर्य इयरवाला, उहाँसँग गएँ। मेरो वृन्दावनमा यसरी चोकमा जग्गा छ, 16 बिघा जग्गा पनि किने, तपाईँहरूलाई हस्पिटलको अनुभव छ, पार्टनरसिप गरेर गरौँ न भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि, म फेरि त्यतिखेर हाफपेन्ट लगाएर हिँड्थेँ। ए हाफपेन्ट लगाएर मेडिकल कलेजको कुरो भनेर उडाउनु भयो। ठिकै भन्नुभयो उहाँले, म हाफपेन्टै लगाएर गएको थिएँ। अब झापामा गर्मी महिना छ, अब हाफपेन्ट नलगाए उपाय छैन। त्यस पछाडि म फेरि तपाईँको कन्काई हस्पिटलमा नि डाक्टर साहब, कन्काई हस्पिटलका मान्छेहरूसँग गएँ, भेटेँ। हेर्नुहोस् त, तिनीहरू पनि हाँसे। हाँसिसकेपछि अब ठुलो मान्छे भनेर चक्र मास्तोलालाई खोज्दै आएँ। चक्र मास्तोला घर त्यही पहिलोचोटि म त्यहाँ पुगेँ खुमलटारमा। त्यहाँ गएर मैले चक्र मास्तोलालाई, दाइ मेरो भित्तामुट चोकमा जग्गा छ, तपाईँको उहाँ छ 16 बिघा जग्गा, गरेर दुईजना मिलेर मेडिकल कलेज बनाउन भनेर भन्दा उहाँले मलाई के देखाउनु भयो भने, ए राम्रै पहाड देखाउनु भयो, माउन्ट एभरेस्ट देखाउनु भयो, संसार यो हुनै नसक्ने काम जस्तो देखाएपछि मैले सबै मान्छे चिनेँ। चिनिसकेपछि अब मैले गीतालाई सम्झेँ क्या, तिमीले यात्रा गर्छौ र साँच्चै लक्ष्यमा पुग्छौ भने एक्लै हिँड, आफै काफी छौ। तर तिम्रो लक्ष्य के छ, तिम्रो दृढता के छ, तिमी कसरी हिँड्छौ, तिमी कसरी उभिन्छौ भन्ने कुरा। त्यस पछाडि मैले बोकेँ झोला, झोला बोकेर म एक्लै लागेँ। त्यस समयमा मलाई के भने, अब दुर्गा प्रसाईं बौलायो, पागल भयो, अब विदेशिन्छ, यस्ता कुरा आयो। आइसकेपछि तपाईँको मैले एलओआई पनि लिएँ। एलओआई लिइसकेर अब मेरो मेडिकल कलेजको नाममा 17 बिघा जग्गा पनि छ। एलओआई लिएर म नेपाल बङ्गलादेश ब्याङ्कमा पैसा लिनको लागि कुरा गर्न जाँदाखेरि मलाई त्यतिखेर सिओहरूले सोधेको प्रश्न अहिले सम्झिन्छु। त्यो सिओ मध्येको एउटा सिओलाई अहिले मैले जागिर दिएको छु, अहिले भर्खर मात्रै, अहिले भर्खर नियुक्ति गरेको छु। ल मेडिकल कलेज मेरो ग्रुप सिओ भएर काम गरिदिनु भयो, यहाँ गरिदिनुहोस्, यहाँबाट तपाईँहरू रिटायर हुनुभयो, जानुहोस्, काम गर्नुहोस् भनेपछि खुसी भएर जानुभयो। हेर्नुहोस् है, त्यतिखेर मलाई प्रश्न के गरेको थियो भन्दाखेरि तपाईँको प्रोफाइल के हो, तपाईँको स्ट्याटस के हो? हेर्नुहोस् है, यही बङ्गलादेशमा यहाँ बिजुली बजारमा भएको कुरा, ज्ञानेन्द्र ढुङ्गाना, अहिले मैले बिर्सेन नहुने नाम कहिले पनि, लेभल ब्याङ्कको सिइओ हुनुहुन्छ, आज पनि भन्छु। र निरज लम्साल त्यतिखेर तत्कालीन नेपाल ब्याङ्क बङ्गलादेश ब्याङ्कको यहाँको म्यानेजर हुनुहुन्थ्यो। अनि मैले के भने भने, सर तपाईँहरू स्ट्याटसको कुरा गर्नुहुन्छ, प्रोफाइलको कुरा गर्नुहुन्छ, के बाराक ओबामा भर्खर राष्ट्रपति भएको थियो होला नि त्यतिखेर, बाराक ओबामा तपाईँको को बुवा के अमेरिकाको राष्ट्रपति थिए र आज बाराक ओबामा राष्ट्रपति भए भनेर प्रश्न गरेँ मैले। अनि मैले ज्ञानेन्द्र ढुङ्गानालाई एउटा कुरो सोधेँ, ए ज्ञानेन्द्र सर, तपाईँ तेह्रथुममा जन्मिनु भएको, तपाईँको बुवा अहिले पनि त्यहीँ बाँसको घाँस काट्दै हुनुहुन्छ होला बाख्रालाई, तपाईँको बुवा त सिओ हुनु हुँदैन थियो, कसरी सिओ हुनुभयो त तपाईँ चाहिँ भने क्या मैले। त्यति भनेपछि मलाई उहाँले के भन्नु भने निरज लम्सालले, म अहिले मेरो हैसियतले भ्याउने 15 करोड हो, म तपाईँलाई दिन्छु। र मैले त्यो पैसा फाइल मेरो स्वीकृत भएपछि मैले ज्ञानेन्द्र ढुङ्गाना र त्यो निरज लम्साल सरलाई एउटै प्रण गरेँ। के प्रण गरेँ भने, कर्म गर्ने मान्छे खेतमा हिँड्छ क्या, त्यो हिँडिसकेपछि तपाईँको के हुन्छ भने त्यहाँ गोरेटो हुन्छ, पाइला थपिँदै गएपछि गोरेटो हुन्छ, त्यस पछाडि घोरेटो हुन्छ, त्यस पछाडि बाटो बन्दै मूल बाटो बनेर हाइवे बन्छ। हामी भनेको कर्मवीर मान्छे हौँ, हामी काम गरेर अरूलाई जागिर खुवाउने मान्छे हौँ, हामी जागिर खाने मान्छे होइन। म जागिर खानलाई जन्मेको मान्छे होइन, किनभने मलाई भगवान्ले किन जन्माएको भन्दाखेरि जागिर दिनलाई जन्माएको हो, काम गर्नलाई जन्माएको, काम गराउनलाई जन्माएको होइन। मेरो कुरा त्यो, मेरो बुझाइ त्यो। त्यस पछाडि मैले मेडिकल कलेज अब मैले सुरु गरेँ सर। सुरु गरिसकेपछि पुरा कुरा काम गर्दै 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 गइसकेपछि अब गोविन्द केसी यहाँ उठे, सुरु भयो। गोविन्द केसीलाई बोकेर हिँडे मान्छे साराका सारा यहाँका विज्ञ प्रबुद्ध समूहले गोविन्द केसी बोको बोक्यो नि, हे सलाम गुब्बा नारा लाउँदै माइतीघर मण्डलामा साराका सारा कागजको टोपी लगाएर बुरुक बुरुक माफिया भनेको छ। कति सुद्धा हाम्रो विज्ञहरू, हाम्रा मान्छेहरू कहाँसम्म पुगे भन्दाखेरि हेर्नुहोस् है, म मेडिकल कलेज बनाइरहेको छु, ऊ के भन्छ, काठमाडौँ उपत्यका बाहिर जाऊ न, नारा सुन्दा पनि राम्रो छ, सरले बुझिदिनु पऱ्यो कुरा, यो पाकेर आएको छोरो हो क्या दुर्गा प्रसाईं भनेको, लहटमा आएको होइन क्या, लहटमा आउँछ नि चिजहरू होइन। त्यस पछाडि म त काठमाडौँ उपत्यका बाहिर भन्छ, यो मान्छेको नारा त ठिकै हो, काठमाडौँ उपत्यकामा मेडिकल कलेज धेर भए, दूर दराजमा जाओस् न भन्छु। अब मेरो ठाउँबाट 15 किलोमिटर छ उता बोर्डर, त्यहाँदेखि उता जानु त मेरो पनि ठाउँ छैन। हेर्नुहोस् है, मेडिकल कलेज बनाउँदै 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 गइसकेपछि मलाई आज 13 वर्षसम्म राज्यले भिक्टिम बनायो, मलाई लगानी गर्न लगायो, साराका सारा पैसा मैले ब्याङ्कको लिएँ र लगानी गरेँ। मेरो लागि कोही बोल्दैन, मेरो लागि कोही बोल्दैन, म बौलाएर हिँडेँ, म त्यत्तिकै निस्केको होइन। त्यस पछाडि मैले लास्ट टाइममा मलाई एउटै लोभ थियो, प्रचण्ड र केपी ओलीलाई मिलाएपछि मैले एक थान यो राज्यले संविधान पाए जस्तो मैले एक थान मेडिकल कलेजको एफिलिएसन पाउँछु भन्ने त्यति आश थियो मलाई, अरू कुरा केही थिएन त्यहाँसम्म। जब ती दुईटालाई मिलाएँ मैले 73 सालमा हो कि 74 सालमा मैले मिलाएँ, मिलाइसकेपछि मार्सी मार्सी भनेर दुनियाँ आयो। त्यस पछाडि मिलाइसकेपछि कुरो के भयो भन्दाखेरि तपाईँको ठ्याक्कै कुरो त मिल्यो, बाहिर चर्चामा आयो, अब दुर्गा प्रसाईले एफिलिएसन पाउने भयो भने प्रचण्ड र केपी ओली पनि गएर मेरा चौरमा गएर चाहिँ अब यो मेडिकल कलेजले एफिलिएसन पाउँछ भने होला भनियो, छाती यत्रो बनाइयो, खुसी भइयो, मलाई त्यति मात्रै आशा थियो। त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले हजुरहरूलाई सुनाउनु पर्यो नि त कहानी, हजुरहरूले बुझिदिनु होला है राम्ररी। त्यस पछाडि आज हुन्छ होला भनौँ छैन, भोलि हुन्छ होला भनौँ छैन, पर्सि हुन्छ होला भनौँ छैन। त्यस पछाडि मैले प्रचण्डलाई गएर भनेपछि प्रचण्डले के भन्नुभयो भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, लु प्रचण्डजी चढौँ गाडीमा भन्नुभयो। अनि हामी दुईजना गफ गर्दै गर्दै गयौँ। गइसकेपछि त्यतिखेर भर्खर गिरिबन्धुको कुरो सुरु हुँदै थियो त्यहाँ। त्यतिखेर त्यो प्रधानमन्त्रीको कोठामा, माथिल्लो कोठामा बादल दाई हुनुहुन्थ्यो, विष्णु पौडेल थिए, म थिएँ, प्रचण्ड अनि केपी ओली।
केपी ओली प्रधानमन्त्री भइहाल्यो। अनि प्रचण्डले के भन्यो भने उहाँले यत्रो पार्टी मिलाउनलाई यत्रो गर्नुभयो, यत्रो बदनाम पनि भयो, साराका सारा यत्रो दुःख पनि गर्नुभयो, यत्रो पानी पनि सहेको छ, हामीले दुई दुईपल्ट गएर भाषण पनि गऱ्यौँ दिन्छौँ भनेर, अब चाहिँ दिउँ न भनेपछि केपी ओली बोलेन। मलाई लाग्यो केपी ओली नबोलेपछि नि केपी ओलीले गर्दैन भन्ने कुरो मलाई थाहा थियो। त्यस पछाडि उहाँले धेरै जोड गर्नुभयो केपी ओलीले, प्रचण्डले। अनि त्यतिखेरै मैले गिरिबन्धुको कुरो निकालेँ। गिरिबन्धु भनेको त मेरो ससुरालीको कुरा यो है, हजुर बुवा तपाईँहरू भोलि पर्सि फस्नुहुन्छ भन्दाखेरि प्रचण्डले पनि त्यतिखेर के भनेको मेरो अगाडि यो काम नगरौँ भन्दाखेरि होइन उहाँ बेच्छन्, यो बेच्छन्, त्यो बेच्छन्, अब केपी ओलीलाई गर्नु रहेछ, अस्ति मिलाइसकेको रहेछ, उसलाई गर्नु थियो गरे। त्यस पछाडि पुरा के भयो भन्दाखेरि अब जतिखेर केपी ओलीलाई अप्ठ्यारो पऱ्यो पछाडि गएर अब यिनीहरू फुट्ने भयो, फेरि भएपछि फेरि मलाई बोलाएर नाति सम्झा म तँलाई एफिलिएसनको लागि पहल गर्छु भने। मलाई त्यतिखेर पनि लोभ त्यही एफिलिएसनको, हेर्नुहोस् त म कति बेको। अनि प्रचण्डकोमा गएँ, उसलाई सम्झाएँ, प्रचण्डलाई सम्झाएर 6 बुँदे गराएँ। फेरि 6 बुँदे गराइसकेपछि यताउता गर्दाखेरि नभन्दै उनको प्रधानमन्त्री पहिलाको चोट एकपल्टको फेरि सर्वोच्चले स्थापित गरायो, दोस्रोपल्ट त्यो भइसकेपछि कुरा के भयो भन्दाखेरि केपी ओली पदच्युत भयो दोस्रोपल्ट भइसकेपछि। अनि पहिलोचोटि गर्दा पनि गरेनन्, दोस्रोचोटि मलाई गर्दा पनि नगरिसकेपछि अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउने भनेर अब मैले प्रचण्डलाई छोडेँ, राष्ट्र नायक केपी ओली भनेर माने, त्यो चुचे नक्सा निकालेको थियो नि त, यो त राष्ट्रपति वफादार मान्छे भनेर। हेर्नुहोस् है, मैले त्यतिखेर चाहिँ राम्रो बुझेको थिइनँ क्या, केपी ओली पनि चिनेको थिइनँ म त्यतिखेरसम्म त प्रचण्डकै मान्छे थिएँ नि त। अब चुचे नक्साको कुरा आएको छ। अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउन जाने बेलामा म बिहान कोठाबाट निस्किन आँटेको थिएँ, छोरीले ट्याक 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 पारिन् मलाई, मेरो छोरीले ट्याक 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 पारिसकेपछि मलाई मेरो छोरीले के भनिन् भने, बाबा, छोरी भित्र पसेर छोरा र छोरी, तपाईँले आफैले तपाईँलाई चिनेर हिँड्छ, तपाईँ 1 रुपियाँको डलरबाट यत्रो इम्पायर खडा गर्नुहुँदैछ, तपाईँ आफू नपढेर हामीलाई डक्टर पढाउनु भयो, तपाईँ मेडिकल कलेजको परिकल्पना गरेर हिँड्नु भएको छ, त्यो दिमाग त प्रचण्ड र केपी ओलीमा छैन त, नेपालका नेताहरूमा छैन त। हनुमानले पनि थाहा पाएको थिएन अरे बाबा आफ्नो शक्ति, पुल बनाउने सोच्दै थियो अरे समुद्रवारी पसेर, भरे उडेर गएको थियो अरे। छोरीले के भन्यो भने त्यो ठाउँमा पुगेर तपाईँले आफैले एप्लिकेसन लिनुहोस्, त्यो तागत तपाईँसँग छ, हामीले त्यो देखाएको छौँ भनेर मलाई छोरीले भनेपछि हामी डक्टर भइसक्यौँ, हामी व्यापार थाम्छौँ भनेर छोरीले भनेपछि मैले त्यहाँदेखि यिनीहरूको सङ्गत छोडेँ, यिनीहरूको सङ्गत छोडेँ। मेरो राजनीतिक गुरु र मेरो जिन्दगीको युटर्न भएको त्यहाँबाट हो मेरो छोरीले भनेर। त्यस पछाडि मैले अब पहिल्याउँदै गएँ, मलाई केन्द्रीय सदस्य बनाएको थियो, मलाई पनि खेल्नु थियो क्या यिनीहरूसँग, यिनीहरू जसो जसो खेल्न थाले मैले खेल्न थालेँ। त्यस पछाडि कुरा के भयो भन्दाखेरि ठ्याक्कै हाम्रो गाउँमा तिनटी चेलीले एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर 16, 17, 18 वर्षका चेलीहरू एउटै बोयरको आगोमा झुनिएको देखियो। त्यतिखेर चाहिँ लघुवित्त भन्ने मलाई थाहा थिएन, सहकारी चाहिँ थाहा थियो, लघुवित्त भन्ने चाहिँ मलाई थाहा थिएन। अनि त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले त्यहाँको वास्तविक स्थिति बुझ्दाखेरि के रहेछ भन्दा लघुवित्त र सहकारीले गाउँ सकिया रहेछ। त्योभन्दा अगाडि मान्छे मर्थे, झुनिएर मर्थे, बिस खाएर मर्थे। हाम्रो हस्पिटलमा दिनमा 3वटा 4वटा महिलाहरू बिस खाएर आउँथे, कारण चाहिँ लघुवित्त र सहकारी रहेछ, बुझिएन। जब मैले झुनिएको थाहा पाइसकेपछि अनि मैले यसको खास के हो त भनेर मैले चाहिँ जाँदाखेरि त्यही बुझ्दाखेरि भन्छ नि मान्छेले के भन्छ रिसर्च गर्छ नि, रिसर्च गर्दाखेरि चाहिँ त्यो भेटियो। त्यो भेटिसकेपछि अनि मैले के गरेँ भन्दाखेरि मैले मेरो स्टाफहरूलाई पठाइदिएँ, म त गइनँ। 25-25 हजार रुपियाँ पैसा किरिया खर्च र 6-6 महिनालाई पुग्ने चामल दाल तेल पठाइदिएँ। गरिबलाई चाहिएको त त्यो हो नि त। लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर मऱ्यो भन्छ, कट्टु धोर फेरि निचारेर सुकाएर लाउने स्थितिमा मान्छे छ। पल परेको कट्टु लगाएर हिँडेका छन् चेलीबेटी दाजुभाइहरू बजारमा, फुटफुटिया खुट्टा, दाँत मुल्या छैनन्, फाट्या लुगा। त्यो माथि कम्युनिस्टहरूले राजनीति गरेका छन्, काङ्ग्रेसहरूले राजनीति गरेका छन्। यो त हत्ती भयो भनेर त्यो गर्दा गर्दै कुरो के भयो भन्दाखेरि तपाईँको फ्याक्कै प्रेम आचार्यले पनि संसद भवन अगाडि अनि मैले मेरो स्टाफहरूलाई चामल पठाइदिएँ तिनै ठाउँमा। जाँदाखेरि त्यहाँ के भएछ भने कृष्ण सिटौला समवेदना पढ्दै रहेछ त्यहाँ नि। उनीहरूलाई त भोट चाहियो, समवेदना कागज पढ्यो। गरिबलाई चाहिएको समवेदना थिएन, चामल र पैसा थियो। त्यो भएपछि एक किसिमको हल्ला चल्यो, यो दुर्गा प्रसाईं नेता पनि होइन, केही पनि होइन। त्यति सकिँदा नसकिँदा यहाँ प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरिसकेपछि मलाई अर्को टच गर्यो। त्यति गर्दा नगर्दा फेरि मेरो छोरीले एमडीमा नाम निकालिन् पढ्नलाई, रेडिएसन अङ्कोलोजीमा पढ्ने सिटै छैन हो डाक्टर साहब। अब तपाईँ त।